नमस्कार, त्रिरत्न पि.एम. मिडिया हाउसको युट्युब च्यानलमा स्वागत छ। आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियो कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरदेखि सुदूरपश्चिमको खप्तड जाने बेलाको भिडियो प्रस्तुत गरेको छु। भिडियोलाई अन्तसम्म हेरिदिनु होला अनि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला। यतिखेर हामी प्रवेशद्वार वीरेन्द्रनगरमा रहेको कटुकाको बाटोबाट दैलेख हुँदै अगाडि बढ्दैछौँ। बिर्सनु होला। हामी खप्तड जाने बेला सुर्खेतको वीरेन्द्रनगरदेखि दैलेख जिल्लाका विभिन्न क्षेत्र र त्यसैगरी अछामको मङ्गलसेन, साफेबगर हुँदै डोटीको सिलगढी अनि डोटीको सिलगढीबाट झिङ्राना हुँदै खप्तडको छेडेपाटन बाजुरासम्मका दृश्यहरू देखाउँदैछौँ। हेरौँ यो भिडियो। यतिखेर हामी सुर्खेत वीरेन्द्रनगरको कटकुवा पुगेका छौँ, जहाँ दही चिउरा खानको लागि निकै नै प्रख्यात रहेको ठाउँ हो। यतिखेर हामी सुर्खेतको रातानाङ्ला पुगेका छौँ। अब हामी यहाँबाट दैलेख जिल्लालाई छुँदैछौँ। केही अगाडिबाट हामी दैलेख जिल्ला प्रवेश गर्दैछौँ। हामी यतिखेर दैलेख जिल्ला प्रवेश गरेका छौँ। अब भने दैलेख जिल्ला सुरु भएको छ। हामी दैलेख हुँदै अछामबाट डोटीतर्फ लाग्नेछौँ। यति बेला हामी दैलेखको गुराँसे भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ केही खाजा खाएर हाम्रो यात्रा फेरि अगाडि बढ्दछ।
उसमा खिचेको कि भिडियो बनाइरहेको छु नि त्यसमा आयो। घोडा हिँड्ने जस्तो अब।
लागि अगाडि बढिरहेका छौँ। यसपछि भने अछाम जिल्लाको प्रवेश हुनेछ, जुन हामी मध्य पहाडी राजमार्ग हुँदै यात्रा गर्नेछौँ।
बिस्तारै गर्दै उकालो। तिम्रो हात देखिछ न अगाडिबाट लौ त कस्तो। यतापट्टि कस्तो राम्रो थियो। झोलुङ्गे पुल रहेछ। ओइ बिस्तारै।
यतिखेर भने हामी दैलेख जिल्लाको यो साई खोलामा आइपुगेका छौँ। अब यो साई खोला भन्ने ठाउँबाट कर्णाली नदी तरेर पारिपट्टि अछाम जिल्लातर्फ लाग्नेछौँ र हामी अछामबाट डोटी सिलगढीको यात्रा तय गर्नेछौँ।
यो रक्सी खाने आउने के खाने चलाएर जग्गाको।
जिल्लाको मध्य पहाडी राजमार्गको यात्रा गरिरहेका छौँ।
त्यही भन्दा यता जानु, माथि नजानु, माथि जानु पनि लामो पर्छ भनेर पुल बन्दैछ भनेर त भन्छ। 200 पर्छ।
अछाम जिल्लाको साफे बगर पुग्दैछौँ। साफे बगरबाट हामी फेरि डोटीको सिलगढी यात्रा तय गर्दैछौँ।
तेल हाल्दै पनि
मध्य पहाडी राजमार्गको यो दृश्य हो। कहीँ कतै पानीले बाटो बिग्रेको छ भने बाँकी सबै ठाउँमा राजमार्ग निकै नै सजिलो रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी मध्य पहाडी राजमार्ग हुँदै डोटीको सिलगढीतर्फ जाँदैछौँ।
उताबाट टुप्पो मात्रै देखेको घर, यताबाट पुरै।
र अब भने हामी डोटीको सिलगढी पुगिसकेका छौँ। सिलगढीबाट हामी
त्यो पिच माथिसम्म खप्तड जाने बाटोसम्म
ऐतिहासिक पर्यटकीय स्थल खप्तडतर्फ जाँदैछौँ। खप्तड जानलाई डोटीको सिलगढीबाट करिब 21 किलोमिटर गाडीको यात्रापछि हाम्रो 16 किलोमिटरको पैदल यात्रा सुरु हुनेछ। यो खप्तड जानको लागि पिच बाटो पनि रहेको छ, तर यो झिङ्राना भन्ने ठाउँसम्म मात्रै पिच रहेको छ।
चार जिल्लाको सङ्गम पर्छ सर खप्तड।
यो खप्तड जाने बाटो डोटी जिल्लामा छौँ हामी यतिखेर।
अछाम, बझाङ, बाजुरा, डोटी सेन्टर पोइन्ट।
यो बाटो स्पेसल खप्तड जानको लागि मात्रै हो,
हो सर, अन्त जाँदैन।
अन्त जाँदैन यो।
साफै तिर जाने यो बाटो होइन,
होइन,
होइन होइन, साफै
तलबाट उहाँ
तलबाट पुर्याउने भनेर बजेट हाल्न लागिरहेको छ।
के गाडी नै उतै खप्तड पुऱ्याउनु भनेर।
हजुर।
त्यो त नगर्नु पर्ने हो कि, हिँडेरै जानुपर्ने ठाउँ बनाउनु पर्ने हो खप्तडलाई।
तर खास अहिले त लगभग 7-8 घन्टा हिँड्नुपर्छ।
त्यति नै हिँडेर त्यति नै हिँड्न पर्ने बनाउनु पर्ने हो कि, त्यो भए महत्त्व सधैँ हुन्छ।
त्यो घरको महत्त्व छ।
त्यसको अस्तित्व नै त्यही रहेछ क्या, खप्तड चाहिँ ट्रेकिङ जाने भनेर।
खप्तडमा गाडी गयो भने त्यसको अस्तित्व नाश हुन्छ।
हो, नाश हुन्छ।
मुक्तिनाथ जस्तै हो। बडी मालिकामा गाडी भयो भने त्यसो अस्तित्व।
मजा छ यार बाटो है।
बाटो चाहिँ एकदम किलिलिली बनाएको है। यो बाटोमा फेरि कस्तो हो भने गाडी नचल्ने भएर पनि बिग्राएन क्या, गाडी कमै मात्रामा चल्ने भयो नि त। हामी बग्लेकबाट माथि बढ्दैछौँ। हेरौँ यो गाडी जाने बाटोसम्म हामी चाहिँ गाडीमा जान्छौँ।
खप्तड विशेष गरेर चार जिल्लाको सङ्गम स्थल रहेको छ।
त्यसपछि हाम्रो खप्तडको लागि पैदल यात्रा सुरु हुनेछ।
डोटी, बझाङ, बाजुरा र अछामको सङ्गम स्थल खप्तड।
स्थानीयलाई 6-7 घन्टा लाग्छ भने हामीलाई करिब 9 घन्टा लाग्ने अनुमान हामीले गरेका छौँ।
यतिखेर हामी खप्तडको यात्रामा छौँ। माथि त्यहाँ गेट छ आर्मीको। यहाँसम्म चाहिँ गाडी आउँछ। यहाँबाट चाहिँ पैदल यात्राको व्यवस्था छ। कोही घोडा चढेर पनि खप्तड जान्छन्। र आज म हेरौँ खुट्टाले कति साथ दिन्छ। खप्तडको यो सुरु बाटो। खप्तड राष्ट्रिय निकुञ्जको हामी यो मूलद्वारमा आइपुगेका छौँ।
यो खप्तड राष्ट्रिय निकुञ्जको प्रवेशद्वार।
यहाँ आइसकेपछि प्रत्येक नागरिकले वा विदेशी पर्यटकहरूले आफ्नो नाम नम्बरहरू यहाँ टिपाउनु पर्ने हुन्छ र त्यसैगरी विभिन्न देशका पर्यटकहरूको लागि फरक शुल्क रहेको छ भने नेपालीलाई फरक शुल्क रहेको छ। त्यो टिकट काटेर हामी यो खप्तड राष्ट्रिय निकुञ्जको यात्रा सुरु गर्छौँ।
त्यहाँ पनि हामीले दिने हो सर, कुरा भएको छ हाम्रो।
ए हजुर,
यहाँनिर चाहिँ हामी यो आर्मी क्याम्पमा इन्ट्री गराएर मात्रै अगाडि खप्तडको लागि बढ्न सक्छौँ।
प्रस्थान गर्दैछौँ होइन।
यो श्री समरजित गुल्म सुरक्षाको यो झिङ्गा ड्युटीमा हुन्छ।
चेन्ज भएर चाहिँ यो
हामी यहाँ छ।
लागौँ साथी, लागौँ के बिस्तारै।
यो अब यो क्याम्प हुँदै
हाम्रो
ल गरौँला।
सुरु भयो हाम्रो यात्रा।
यताको यो खिच्नु न, यो मेन यहाँ छ यो खप्तडको लोकेसनको
भइसक्यो।
त्यहाँ पनि छ
यो
घोडाले मलाई खोजिरहेको थियो सर।
मैले त फर्काइदिउँ होला।
यहाँ म
उहाँलाई लिएर जान पाएको हिँडाएर भए त हामी हिँड्न नसकिने पनि कस्तो मजा आउने। उहाँको कारणले बिस्तारै आएको भन्ने।
यो खप्तडमा भित्र जाँदाखेरिको लाग्ने दस्तुरहरू रहेको छ। हामी खप्तड
त्यहाँ
यतिखेर हाम्रो खप्तडको यात्रा सुरु भएको छ।
हजुर मन्दिर त कहाँ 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 अझ 8-9 घन्टा चाहिँ हामी त कहाँ यहाँ हिजो सिलगढी बस्यो अनि शैलेश्वरीको मन्दिरमा गइयो बेलुका लाग्छ नि।
हामी 16 किलोमिटर करिब 3300 मिटर उचाइमा हिँड्नेछौँ। यो खप्तड जाने बाटो हो।
ल खिच्नु पुष्पराशि तपाईँ
यहीँ छ राष्ट्रिय अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो केन्द्रीय सदस्यज्यू, सबैजना छौँ हामी। खप्तड जाँदैछौँ, माथि सब जाँदैछौँ। ओके
तपाईँ नबोल्नु, तपाईँ
ओके
अरू साथीहरू हुन्छ नि, तपाईँ भिडियो दिनु लागो।
नै
कहाँ हो त्यताको? ल ल ल हिँड्नु।
एउटा घोडा
महिलाहरूलाई चाहिँ पनि चाहिँ गाह्रो भयो।
जसलाई पनि हुने भयो।
म त हिजो तपाईँको खुट्टा देखेर डरै लागेर हो र घोडा चाहिँ यो घोडा खप्तडबाट फर्काएको बिचको पानीबाट।
हिजो बढी थर्कियो क्या आउने बेलामा, त्यही भएर।
यो तपाईँको झोला पनि दिइरहेको हुन्छ नि त।
त्यही त तपाईँ उहाँको झोला
वार्डनको अलग्गै चाहिँ खच्चर पठाइदिन्छु भने।
सामान सामान हाल्न
सामान बोक्नलाई त खच्चड हो।
काहीँ त भयो त।
ठिकै हो, कहाँ हो?
फोटो खिच्ने ठाउँ यहाँ छ, यो हाइट देखाएर।
बेनी।
2605।
ए बेनीमा के छ अहिले? फ्याक्ट्रीमा हो कि क्या हो?
आउनु सर यहाँ।
ए ल राम्रो छ, गुड।
हामी खिची
सहित हो नि त्यो के खोज्ने मान्छे सहित।
मैले
म अहिले
खप्तडको अलि धेरै माथि आइसकेपछि त्यसरी एउटा पानीको यो मूल छ।
यो खप्तड राष्ट्रिय निकुञ्ज जाने बाटो उकालो हिँड्दा हिँड्दै बिचमा एक ठाउँमा यो मूलको पानी
यो पानी
खान पाइन्छ। एकदमै शुद्ध र चिसो रहेको छ यो पानी।
प्रयोग गर्नुभयो भने तपाईँहरूलाई स्वर्गीय आनन्द आउँछ।
करिब 2800 मिटरको उचाइमा।
हामी 2800 मिटरको उचाइमा छौँ। ल यो हामी अर्ग्यानिक पानी पिएर हामी खप्तडको लागि फेरि यात्रा अगाडि बढाउँदैछौँ। यो खप्तडमा हामी जाँदैछौँ। हाम्रो प्रेम लम्साल सर अगाडि बढ्दै हुनुहुन्छ। जाउँ सर, ठिक छ नि यात्रा?
एकदम एकदम अत्यन्त आनन्ददायक, अत्यन्त मनमोहक।
हामी खप्तड गएर रक्तदान कार्यक्रम पनि हाम्रो हुनेछ। यतिखेर हामी यो
ज्यू
खप्तड क्षेत्रको
ज्यू ज्यू
तेस्रो विश्राम स्थलमा आइपुगेका छौँ।
अपरेसन गर्नु
दोस्रो कि तेस्रो? यो दोस्रो विश्राम स्थल।
आइहाल्यो मलाई।
हामी दोस्रो विश्राम स्थलमा आइसकेका छौँ।
अटो गर्छ अब न्यु पानी हिचो टाइम लगाएको नि,
हामी 2770 ए
होइन 79
म न्यु पानी हिचो लाएर टाइम लगाएको
डिस्टेन्स 3280,
70 होइन के
ने।
सर? अहिलेको उचाइ भनेको 2779
अहिले सुबह सुबह सिधेको
अहिलेको 2700 2270 हो कि अहिले त्यो?
होइन के 2779 लेख्नु भएको
दस ल छु प्याचल चुरोट हल चुरोट बस्छ
ए अँ 2779 हाइटमा छौँ।
त्यतिमा अहिले बाँकी चाहिँ
खन न
अहिले हामी 27
ए
खप्रो डाँडा यसले टावर लगाएमा जसो
पर्ने 3200।
नेपाली सेनाले यो
डाँडा चुहेले टावर लगाउँछ टावर
यो बनाएको
खप्तड जाने यो बाटोमा
लगाएको
ट्रस्ट बनाएको छ बस्नलाई।
नेपाली सेनाले
ए तब भोस या
विभिन्न ठाउँमा प्रतीक्षालय बनाइदिएको छ।
हेलो सरहरू, ओ खप चुरो
Welcome sir, welcome.
Bardiya र गोर्खाबाट बिच बाटोमा धेरै ठाउँमा नै नेटवर्कहरू लाग्ने गर्छ भने कतिपय ठाउँमा नेटवर्क नलाग्ने पनि स्थिति रहेको छ।
र यो खप्तड जाँदाखेरि ल यो खप्तडको अर्को विश्राम स्थल आएको छ।
विश्राम स्थलको इज्जत राख्नु हामी बस्दिउँ,
ओके, यो ढुङ्गा हेर्नुहोस् त, बडो गजबको छ।
ढुङ्गामा बसौँ
हामी खप्तड राष्ट्रिय निकुञ्जको तेस्रो विश्राम स्थलदेखि अगाडि बढ्दैछौँ।
ल, ढुङ्गा पुरा उठेँ म त उठिहालेँ नि, जाउँ न, ननिद्रा छैन कोही पनि।
हामी
अनि म त त्यहाँ परेको फेरि
3088मा आयौँ। हामी
3088।
अब त हाइट छैन,
3088 उचाइ आइसकेको छौँ। हामी खप्तडतिरको यात्रा प्रस्थान गर्दैछौँ। अध्यक्षज्यू,
जहाँ हुन्छ उठ्नै मन लाग्दैन, कस्तो आनन्द आएको थियो। ए होइन, मेरो पनि यस्तो छ हेर्नु त, यसो
के भएको?
हेर्नुहोस् है केही छुट्यो कि यहाँ प्रवासहरूलाई अगाडि लगाउँ न,
धरहरा हेर्नु न, धरहरा कति वर्ष पुरानो धरहरा।
खप्तड जाँदैछौँ। अब पुग्ने पुग्ने बेला भयो भन्ने कुरो आछ। हामी बिहानै हिँडेको।
खाना नखाइ नपुग्ने
ल हामीले छोडेको बदाम खायो कागले।
हो।
त्यो धरहरा हेर्नु होला, एउटा फोटो खिच्नु, कति वर्ष, 100 वर्ष अगाडिको हो।
सुकिया रुखको धरहरा हो यो।
ए ल, ओहो यो त गजब
ओ ल, ए यो उकालो अर्थात् हि ब्ल्याकलाई अब भर्खरै यहाँनिर बिट मारेका छौँ। फेरि अलिकति तेर्सो बाटो आएको छ। अब हेरौँ कहाँसम्म यो तेर्सो बाटो हुन्छ। हामी खप्तड जाँदैछौँ। खप्तडमा हामी नेपाल स्वयंसेवी रक्तदाता समाजको रक्तदान कार्यक्रम र पाँचौँ राष्ट्रिय बैठक गर्दैछौँ। एउटा उचाइमा गएर रक्तदान गरेर हामी हाम्रो देशलाई विश्वमा चिनाउने प्रयासमा छौँ। यो खप्तड जाने बेलामा अलिअलि ओह्रालो पनि झर्नुपर्छ, उकालो चाहिँ बढी चढ्नुपर्छ।
निलो घर आइपुग्यो भन्नु न,
तेर्सो बाटो पनि छ।
सानो पुल पनि छ।
त्यस्तो एकदमै गाह्रो हुने उकालो चाहिँ पहिलो प्रतीक्षालयसम्म थियो, त्यसपछि चाहिँ एकदम गाह्रो हुने उकालो चाहिँ छैन। र एकचोटि आउनुपर्ने ठाउँ हो। त्यही राष्ट्रिय निकुञ्ज भए पनि हामीले चाहिँ यहाँ अहिलेसम्म कुनै जनावरहरू देखा पनि छैनौँ, आवाज पनि सुनेको छैनौँ। त्यही नै हो।
करिब 6.5 किलोमिटरको उकालो यात्रा पार गरेपछि हामी बीच पानी भन्ने ठाउँमा पुग्दछौँ।
यतिखेर हामी यो खप्तडको बिचपानी भन्ने स्थानमा आइपुगेका छौँ। हाम्रो यहाँ उचाइ हामीले 3100 मिटरमा आइसकेका छौँ।
त्यो बीच पानी भन्ने ठाउँमा एउटा होटल रहेको छ, जहाँ हामीले खाना खाजा खान सक्छौँ।
अब हामी यहाँबाट खप्तडतर्फ जाँदैछौँ र यहाँ खाना खानको लागि होटल पनि रहेको छ, होटलको व्यवस्था छ। तपाईँहरू यहाँ आउनुभयो भने खाना खान पनि सक्नुहुन्छ।
यो निकुञ्जभित्र नेपाल सरकारको अनुमतिमा मात्र होटल चलाउन पाइन्छ
र यो निकुञ्जभित्र आर्मीले यो बनाएको यो घरहरू छ। अब यो चाहिँ चाँडैमा सायद ठेक्का
र यहाँ
दिन्छन् जस्तो चाहिँ छ।
फोनको सुविधा पनि हामीले प्राप्त गर्न सक्छौँ।
अनि यो खप्तड राष्ट्रिय निकुञ्जका मुख्य पर्यटकीय स्थलहरू त्रिवेणी मन्दिर, बाबा आश्रम,
यो बीच पानी भन्ने ठाउँको दृश्य यहाँहरूलाई
बाबाश्रम,
नागढुङ्गा,
देखाउँदैछु।
नागढुङ्गा, केदारढुङ्गा,
खापरदह, खप्तड पाटन, केदार ढुङ्गा, माइका थान, सहर्षिलिङ्ग लगायतका महत्त्वपूर्ण पर्यटकीय स्थलमा चाहिँ हेर्न लायक
सहस्रलिङ्ग स्थल छ।
साथी मिडियाले के आएको साथीहरू?
ठाउँहरू रहेछन् यता।
हामी खप्तड जाँदैछौँ। यो खप्तड जाने बेला बिचमा चाहिँ यो निगालोको यो टुसा है,
बीच पानीदेखि हाम्रो यात्रा
पुरै टुसा।
यो टुसा चाहिँ यस्तो भएपछि यसलाई चाहिँ तरकारी बनाएर खान मिल्दो रहेछ।
सुरु हुँदैछ र यो यात्राको बिचमा हामीले निगालोको मुनाहरू पनि भेट्यौँ, जसलाई हामीले पकाएर खान सक्छौँ।
विशेष गरेर युट्युबमा यो खाएको देखिन्छ नि चाइनिजहरूले, यो त्यही चिज रहेछ। यो त्यो चिज चाहिँ यहाँ छ भनेको मतलब यहाँ हामीले पाइरहेको स्थिति चाहिँ छ। हामी खप्तड जाँदैछौँ। अब केही भएन भने पनि हामी 7 किलोमिटर अझै हिँड्नुपर्ने छ खप्तड जानलाई। आजको साँझ झमक्कै पर्छ। अलिकति खुट्टाको कारणले गर्दाखेरि बिस्तारै हिँडिरहेको स्थिति चाहिँ छ। भिडियोलाई अन्तसम्म हेरिदिनु होला, के छ कसो छ सुझाव सल्लाह दिनु होला। यो भ्लगिङको लागि आज मेरो पहिलो प्रयास हो। हामी नेपालकै उच्च स्थानमा रक्तदान कार्यक्रम गर्दैछौँ। साथै नेपाल स्वयंसेवी रक्तदाता समाजको 5औं केन्द्रीय बैठक पनि पर्यटकीय स्थल खप्तडमा गर्दैछौँ। चट्टानै चट्टानको यो भिर हेर्न सक्नुहुन्छ।
उकालो ओह्रालो अनि तेर्सो बाटो गर्दै हामी निस्किरहेका छौँ।
यो चट्टानको भिर छ। हामी खप्तड जाँदैछौँ।
यो दृश्य हो तपाईँको एउटा चट्टाने भिरको, एउटै चट्टानले बनेको यो भिरको बाटो छिचोल्दै हामी खप्तड जाँदैछौँ।
साथीहरू अगाडि जाँदै हुनुहुन्छ। यो पुरै चट्टान छ, एउटै सिङ्गल चट्टानले बनेको भिर हो यो। अब फेरि हामी उकालो चढ्दैछौँ। उकालो चढी भएर बल्ल खप्तडको पाटन होइन हजुर, यसो अब पाटन चाहिँ आउँदैछ।
पाटन, खप्तड पाटन त्यहाँबाट देखियो।
अब हामी बिस्तारै खप्तडको पाटन पुग्दैछौँ।
अब त पुगिहाल्यो के छ।
पाटन हो र मैले त त्यसै भन्दै काम फेरि साँच्चै पाटन भन्नु तर तरकारी चाहिँ खास।
कताबाट हो आएको? यही रुटबाट उताबाट आएको हो कि?
ल अब यहाँबाट नेपाल सेनाको अनुसार 2 घन्टामा खप्तड पुग्ने भनेर लेखिएको चाहिँ छ। यतिखेर हामी बुकीदह पुग्न लाग्यौँ। खप्तड जानलाई हामी बुकीदह पुग्दैछौँ। खप्तडमा 4-5वटा छ घुम्ने ठाउँ, त्यहीमध्ये बुकीदह पुग्दैछौँ अहिले। बुकीदह भन्ने ठाउँ हो यो, त्यहाँ छौँ हामी। हामी खप्तड जाँदा जाँदै अब खप्तड पुग्न पुग्न अझै 1-1.5 घन्टा बाँकी छ। त्यति टाढा जानु बाँकी रहेछ, तर बत्ती छैन, अँध्यारो छ जङ्गलमा। मेरो यो स्वास्थ्य समस्याले अलिकति गाह्रो गराइरहेको अवस्था छ। अब तपाईँलाई मैले एकैचोटि भोलि बिहानको भिडियो देखाउनेछु। ल हिजो राति हामी 8 बजे खप्तड आइपुग्यौँ।
अब भने हामी खप्तडमा प्रवेश गरिसकेका छौँ।
अहिले हामी यो खप्तडको एउटा होटलमा छौँ।
यो खप्तडको छेडे पाटन क्षेत्र हो।
यो खप्तडको पाटन यहाँले देखिराख्नु भएको छ।
खप्तड जाने जो कोही यहीँ बास बस्ने गर्दछन्। यसैको नजिक रहेको त्रिवेणी धाममा पनि मेला लाग्ने गर्दछ।
यो आर्मी क्याम्पको दृश्य हो, यो आर्मी क्याम्पको दृश्य हो यो खप्तडमा।
आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला अनि लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला।
ल हिजो राति हामी 8 बजे खप्तड आइपुग्यौँ।